हेलो साथीहरू, welcome to my channel. आज चाहिँ हामीले हाम्रो यहाँ मासुको अचार होइन, अचार सिक्दै हुँदैछौँ हामी सबैजना भएर। अनि तपाईँहरूलाई देखाउँछु ल। अरू बेला चाहिँ तानबुन्न चाहिँ पर मङ्गलबार जान्थेँ, तर अचारलाई चाहिँ टाढो भयो क्या हामीलाई जानलाई, अनि त्यही भएर यहाँ हाम्रो घरमै तल लिएको। अब तपाईँहरूलाई देखाउँछु ल, यहीँ सिकाउनुहुन्छ अनि देखाउँछु के के गर्छ। यहाँ पिँदै हुन्छ, यहाँ भुट्दै हुन्छ, यहाँ काट्दै हुन्छ।
लु टोपी लाउनु ल, सबैजनाले एउटा एउटा टोपी लाएर काम गर्नुपर्छ।
टोपी कान्ति ज्वानो। हामी चाहिँ सेफ भइसक्यौँ साथीहरू, सेफ। हजुर ए हुन्छ, जतै लाउँदै कपाल चाहिँ छोप्नु पर्यो।
म किन लाउनु अब? ए सगा।
आयो भनिस् त अन्त।
मेरो बारेमा त्यस्तो भन्छस्?
हेलो गाइज भनेर कहाँ भन्यो? हेलो गाइज ठुलो स्वरले, त्यो सानो भित्रको स्वरले भन्ने हो र कहिले पनि हुँदैन त्यसो त। यो त लास्टै उयो रहेछ भन्छ।
भयो।
उता देखा न, यस्तो उयो बनाउँदै गरेको देखा। के भुट्दै हुन्छ, के बनाएको हो हामीले आज? हामीले खट्टी मिठी अचार बनाउनु आँटेको हो भन्। थाहा थियो तँलाई खट्टी मिठी बनाउनु आँटेको भनेर? ए थाहा थिएन साथीहरू, थाहा नै थिएन यसलाई खट्टी मिठी बनाउनु। हजुर उसलाई पनि थाहा नै थिएन साथीहरू।
तैँले मिक्स अचार भन्दै।
हो खट्टी मिठी भने जस्तो लाग्यो। हो खट्टी मिठी हो कि मिक्स अचार हो? मिक्स अचार हो कि खट्टी मिठी हो? ल हामी साथीहरू अचार सिक्न आएको, कसैलाई पनि थाहा छैन आज के बनिँदैछ भनेर। साथीहरू के बनाउने हो? मिक्स अचार रहेछ गाइज, मिक्स अचार। सरी यहाँ चाहिँ धमाधम काम हुँदैछ। मेरो जहिले यस्तै हुन्छ साथीहरू, मेरो मोबाइलको हालत। यही फोन हो है, यही फोन हो है साथीहरू, मैले भ्लग बनाउने यही फोन हो।
म त मेरो
हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भइसकेको छ। भिभो है, भिभो, आइफोन होइन कि फेरि यो क्यामेरा देखेर नझुकिनु होला। यस्तो गर भने चाहिँ फेरि आइफोनै देखिन्छ नि फेरि साथीहरू, यस्तो गर भने।
म यहाँ
तर यस्तो फुटेको छ मेरो फोन, यो प्यानिक अट्याक आएर फुटेको हो यो। हाम्रो बोजू यहाँ हुन्छ, हाम्रो बोजू पनि अचार सिक्न आउनुभएको हो साथीहरू। ऊ चक्कु निकाल्नु हो बोजूले, के हो?
आइज न।
घ्यार घ्यार। मेरो मोबाइल झरेको झरेको गर्छ। अलिक ठुलो स्पेस बनाऊँ गोलो घेरा। साथीहरू आँपको अचार, आँपको अचार। बोजू यताको ग्रुप लसुन ग्रुप, यताको ग्रुप आँप ग्रुप। ओ my God, यो त मोबाइल
हेर्नु है, यो सबै यो
मेमलाई भन्दा नि।
अहिले भरे यो निकाल्नु सजिलो हुन्छ भनेर क्या यो हामीले यो बोइल गर्दाखेरि 60% 55% 60% गर्नै पर्छ।
60%। अघि खुर्सानी चाहिँ गरिसक्नुभयो, उमालिसक्नुभयो। यो चाहिँ गाजर साथीहरू, यता बङ्गलाको पानी यो चाहिँ सब कम होला।
यो सिकेर उद्यमी पढेर मात्रै हुँदैन भन्ने क्या। अब अहिले सिकाइहाल्नु।
एकैछिनमा भइहाल्छ।
ओइ कस्तो दामी देखेको यार आँप। साथीहरू खाजा आयो कि खाजा रहेछ आज। म त खाँदिनँ अहिले त। देखा त विदिशा, खोल त। म त माथि गएर राख्छु, भरे खान्छु, म खाँदिनँ अहिले। अघिकै उयो भएर साथीहरू म चाहिँ अहिले खाँदिनँ, सबैजना खाँदै हुन्छ खाजा। म चाहिँ खानु मन छैन क्या, कस्तो भयो साथीहरू। खुर्सानी कटिङ हाम्रो मिस मिक्स अचार साथीहरू।
अन्डा, गाजर, खुर्सानी, कागती, आँप, थुप्रो कागती चाहिँ नुनमा हालेर राखेको अरे साथीहरू, एक वर्ष अगाडिको अरे।
अब हिउँ नलागेको त यही चबाउनु।
सेफ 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 साथीहरू, सेफ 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 हालिसक्यो। अमाइ कस्तो
घरमा चाहिँ जे मसलाहरू हुन्छ ती सबैलाई भुट्ने, रातो रातो पार्ने, मिक्सरमा पिस्ने। अनि अचार बनाउँदाखेरि मसलाहरू चाहिँ प्रायः सबै भुटेकै हुनुपर्छ। भुटेको हाल्दाखेरि बिग्रिँदैन पनि, बास्ना पनि मिठो आउँछ। यो बेसार चाहिँ अब 30 किलोलाई हामीले 200, 300, 400 ग्रामसम्म अलिक कलर आउने गरी लगाइदिनुपर्छ। यो अलिकति गाह्रो थियो, गाह्रो हाल्नुहोस् ल तेल।
घरै नजिक आउँदैन बस्दैन
सफा हुन्छ। म त एकदम यहाँ भ्याइ नभ्याइ। अनि यहाँ सुन्नु न, हामीले तेल तताउँदा चाहिँ हिङ भन्ने थाहा छ नि हजुरहरूलाई, हिङ पनि फुराएको राम्रो हुन्छ ल तेलमा।
यहाँ पुर्याएको छैन।
अघि मैले त लिएर आएको थिएँ, अघि लास्टमा हाल्दै हाल्दिनँ त, तर तेल
कहाँनिर पाइन्छ मेन त्यो हिङ भन्ने चाहिँ?
तर ताता तातै किराना पसलमा पाइन्छ, किराना पसलमा पाउँछ हिङ।
त्यो पनि सोध्नु पऱ्यो नि, क्वेसन पनि गर्नु पऱ्यो नि, कहाँ पाइन्छ के हो।
किराना हिङले एकदम राम्रो टेस्ट निकाल्छ।
यस्तो हालेपछि के नमिठो?
व्यावसायिक रूपले गर्दाखेरि चाहिँ अब हाम्रो घरमा वेट नाप्ने हुन्छ नि मेसिन हो, त्यसमा वेट नाप्दै नाप्दै हाल्ने। अब अहिले त हामीसँग यहाँ छैन, अन्दाजको भरमा चाहिँ अब हामी यसमा स्वाद अनुसारको मसला हाल्छौँ ल।
खास कति ग्रामदेखि कति?
धनियाँ भयो नि 400 ग्राम हाल्नै पर्छ।
400 ग्राम चाहिँ
यो धनियाँ हालिदिएँ ल मैले, हेर्नु है यो धनियाँ, यो ज्वानो, यो ज्वानोले पनि टेस्ट, यो ज्वानो चाहिँ थोरै हाल्ने, 2 चम्चा जति मात्रै हालिदिने, नहाल्दा पनि जिरा पनि छ, जिरा बराबर हाल्नु। आँपको अचारलाई यतिको चाहिँ फेरि आँपको अचारको लागि हुन्छ होइन, यो चाहिँ अलिक अघि टिमुरको छोपले पनि, टिमुरको छोपको काम त्यही हो, स्वाद निकाल्ने। पानी जिरा हो। अचार जति सक्दो जुन अचारलाई पनि हाल्नुपर्छ, लपक्क बनाउँछ, नरम बनाउँछ।
के त खुर्सानी
हामीले अचार बनाउँदा सेतो तिल, बदाम हुन्छ नि, बदाम पनि भुटेर हाल्न सक्छौँ।
यो
यो तोरी चाहिँ झन्डै अब 30 केजीलाई लगभग 1 केजी जति चाहिँ, मतलब 30 केजी 28 केजीलाई झन्डै 1 केजी जति चाहिँ हाल्नै पर्छ क्या।
28।
अब हामीले थोरै हाल्छौँ। खुर्सानीको धुलो धेर नहाल्नु ल, अहिले खुर्सानी नै छ नि त हामीसँग। बिरे नुन चाहिँ हामीले त्यही आवश्यकता अनुसार यसो बास्नाको लागि, टेस्टको लागि हाल्दा जति हाल्दा पनि हुन्छ।
भनेको
यताको
घुम्नु खोजेको किराँतको घर
फास्ट एन्ड फ्युरियस।
आफ्नो काम त गरिहाल्नु, यो आफ्नो ड्युटी हो। भोलि अर्को ड्युटी, आज मेरो ड्युटी, भोलि अर्कोको ड्युटी,
तपाईँ के हो जहिले ड्युटी?
आफ्नो ड्युटी फलोअप गर्ने।
अनि अब के गर्नु, घरमा आफ्नो आफ्नो ड्युटी हुन्छ घरमा। अनि गर्नु त्यो यो ड्युटी त गर्नै परेन, भोकै बस्छ,
अब गाई गोरु सबै भोकै बस्छ,
यस्तो नक्कली सक्कली मेरो सक्कली
भोकै बस्छ गाई बस्तु बाख्रा।
दिने उता ध्यान दियो।
सब भिडियो बनाइसक्यो, अब भिडियोमा हुन्छ ध्यान सब।
खानपिन बनाएर खुवाउनु पर्छ नि।
मेरो भ्लग हेर है बहिनी, बहिनी भ्लगमा हेर है बहिनी, हेर्दै बनाऊ।
म घरमा सबै घरमा जान्छु, उनीहरू
अब
पाइन्छ
कहाँनिर
यसले चाहिँ ढुसी पर्दैन अरे
लगभग इटरी बाहेक
कहाँनिर?
साथीहरू, ढुसी पर्नलाई रोक्छ अरे सोडियम बेन्जोइड।
दसैँको त्यो पशुपति मन्दिरको बट्टाबट्टीहरू पाइनेहरू पनि छ। अनि यो कागती आँप चाहिँ हामीले अब पहिल्यै डुबाएर स्टक राखेको हो। अब अहिले हजुरहरूको सबैको घर घरमा आँप छ, त्यो आँपलाई चाहिँ अब टिपेर धोइ पखाली गरेर काटेर बोक्रा शुद्ध हजुरहरूले नुनमा डुबाउन सक्नुहुन्छ। जस्तै 15 किलो आँप भयो भने 1 किलो नुन लगाएर डुबाउन सक्नुहुन्छ, 1.5 किलो नुन लगाएर डुबाउन सक्नुहुन्छ। पानी नलाइकन 2-4 वर्षसम्म केही हुँदैन, कागती पनि केही हुँदैन, आँप पनि केही हुँदैन। मसिनो पिस पिस पारेर यहाँ सुन्नु न, राख्नु भने पछि काट्नलाई सजिलो हुन्छ, काट्नै पर्दैन।
सोडियम बेन्जोइट एक ग्लास तातो पानीमा घोलेर हाल्ने अरे।
पहिला अब एकैचोटि 1 बजेको थियो, 1 मै खान्न।
पन्जा लगाएर मुछ्ने हो नि त, तर खासमा नङहरू चाहिँ बाल्नु हुँदैन।
कस्तो पन्जा हो, पन्जा छेडिहाल्छ त्यसको नङले। देखा त तेरो न।
ए पन्जा त त्यो त